जनकपुर बाेल्ट्स अनिल शाहको कप्तानी, मिलान थाको शानदार ब्याटिङमा विजयी। बलर ललित राजवंशी, किशोर महतो, हर्ष थाकरको शानदार अर्धशतकमा जनकपुर बाेल्ट्स एनपिएलको पहिलो खेलमा 8 विकेटले विराटनगरलाई हराउँदै। मिलान थाको अविजित अर्धशतक मद्दतमा विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 15.3 ओभरमा 2 विकेट मात्र गुमाएर 131 रन बनाउँदै पुरा गर्यो। मिलान थाले 53 बल खेल्दै 9 चौका र 3 छक्का मद्दतमा अविजित 75 रन बनाए। उनलाई साथ दिएका थाकरले 33 बलमा 2 चौका प्रहार गर्दै अविजित 29 रन बनाए। स्कोर टाई भएको अवस्थामा उनले विजयी चौका प्रहार गरेका थिए। विराटनगरका क्रिस सोलले वाइड फालेपछि जनकपुरले पहिलो ओभरको पहिलो बलमै 11 रन जोडेको थियो। तर सोलले आसिफ शेखलाई बोल्ड गर्दै विराटनगरलाई विकेट दिलाएका थिए। कप्तान अनिल शाह पनि व्यक्तिगत 5 रनमा आउट हुँदा जनकपुरले 15 रनमै 2 विकेट गुमाएको थियो। प्रतीश जीसीले कप्तान अनिललाई बोल्ड गरेका थिए। तर त्यसपछि मिलान था र हर्ष थाकरले मिलेर इनिङ्स सम्हाल्दै यो जोडीले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। विराटनगरका क्रिस सोल र प्रतीश जीसीले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाए 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टिलले अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले गतिलो साथ दिन सकेनन्। पहिलो पटक नेपालमा आएर फ्रेन्चाइज लिग खेलेका गप्टिलले 43 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरे। गप्टिल एनपिएलमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनले नै एनपिएलको पहिलो छक्का पनि प्रहार गरेका थिए। त्यसअघि एनपिएलको पहिलो चौका विराटनगरका लोकेश बमले प्रहार गरेका थिए। तर उनलाई आउट गर्दै जनकपुरका ललित राजवंशी एनपिएलको पहिलो विकेट लिने खेलाडी बने। 6 रनमै लोकेश बमलाई पहिलो विकेटको रूपमा गुमाएको विराटनगरका लागि गप्टिल र आकिब इलियासले 47 रनको साझेदारी गर्दै इनिङ्स उकासेका थिए। तर इलियास पनि 15 रन बनाएर आउट भए। त्यसपछि आएका ब्याटरले गप्टिललाई राम्रो साथ दिन सकेनन्। निकोलस किर्टोन 9, बसिर अहमद 7, राजेश पुलामी मगर 1, प्रतीश जीसी 2, कप्तान सन्दीप लामिछाने 7, क्रिस सोल 4 र तथा जितेन्द्र मुखिया खाता नखोली आउट भए। जनकपुरका लागि नेपाली स्पिनर ललित राजवंशीले उत्कृष्ट बलिङ गरे। ललितले पनि 4 ओभरमा 28 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। यस्तै क्यानेडियन अलराउन्डर हर्ष थाकरले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए।